Hello everyone, welcome back to my YouTube channel Uma Rai official vlog. आज आएको चाहिँ म थर्ड डे भयो र थर्ड डेमा चाहिँ आज म फाइनली घर जाँदैछु। घर पनि यस्तो खतरा मान्छेहरूसँग जाँदैछु, भारी बोकाइ बोकाइ होइन, उहाँको पनि त मैले बोकिदिएको छु नि त्यसो त।
मलाई भारी बोकाएको छु भन्नु।
अनि आज चाहिँ हाम्रो नमोबुद्धसम्म, नमोबुद्ध घुम्दै घुम्दै जाने प्लान भयो। अनि तर पनि अब पानी परेन भने चाहिँ हेर्दै जाऊँ बाटोमा के कस्तो हुन्छ। पानी परेन भने चाहिँ हामी नमोबुद्ध पनि घुम्दै घुम्दै जानेछौँ गाइस। ल हेर्दै गर्नु ल भिडियो। म चाहिँ स्कुटरमा जानुपर्ने कि उहाँ दाइको, अनि त्यही भएर क्या गाह्रो छ मलाई। ल
लोभी मन पार्टी चाहिँ नगरौँ न।
यतिको चाहिँ हुनु पर्यो है मान्छे भएपछि, के गर्नु अब, गाह्रो छ नि बिचरा उहाँलाई। तपाईँलाई गाह्रो छ है?
गाह्रो छ गाह्रो।
तपाईँको डिक्कीमा अट्यो भने एक दुईवटा उयो लगाऊँ ल। अब स्कुटरमा जाने म।
डिक्कीमै सानो छ हौ।
ल आजदेखि चाहिँ मैले काभ्रेलाई छोडेँ है। अनि अब फेरि उको के भन्छ सम्बन्ध सिरियलको सुटमा फेरि आउनुपर्ने हुन्छ यहाँनिर काभ्रे चाहिँ। गाइज अब सो मेरो यहाँनिरको सुट सर्ट मुभी चाहिँ उयोमा आउँछ होइन, के भन्छ पारिजात फिल्म्स च्यानलमा आउँछ। सबैजनाले हेर्नु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अब त्यस्तै हो गाइज होइन। अब चाहिँ हामी काठमाडौँ लाग्दैछौँ, त्यही पनि स्कुटरमा। मेरो ब्याग पनि यत्रो छ, कसरी जाने होला, ओ my God, तनाव भयो मलाई। त्यही पनि बिस्तारै लान्छु भन्नुभएको छ दाइले, हेरौँ कसरी लानुहुन्छ, लानुहुन्छ होला बिस्तारै। र कस्तो दामी देखिएको दाप्चा बजार नि, के के पो? दाप्चा बजार। स्कुटरमा काठमाडौँसम्मको यात्रा मेरो कस्तो हुने होला भगवान्, बिजोक रमाइलो भयो भने त के गर्नु। अब त है भोक पनि लाग्ने बेला भयो।
भयो भयो।
यहाँनिर हुनुहुन्थ्यो रहेछ एकजना दाइ, होस् अब
गोइङ पनि नभनी हिँड्यौँ है, गोइङ पनि नभनी हिँड्यौँ है।
हजुर कस्तो दामी बजार भयो। यसरी नै तपाईँलाई हिँडाउनु पर्ने के, पुरै उकालो ओह्रालो त छैन होला नि है। मलाई तानेन भने के गर्नु, फेरि बिजोक रमाइलो हुन्छ।
तपाईँ जस्तो अझै दुईजना चाहिँ तान्छ हौ।
अति चाहिँ नगर्नु ल प्लिज प्लिज।
हो, दुईजना चाहिँ अझै राख्नु, उकालै ओह्रालो पनि तान्छ।
पुरानो गाउँ पुगिन्जेल होइन, म त बसमा पुरै निदाउँछु नि त, आएको गएको थाहै पाउँदिनँ के।
म त मात्छ र वाक्क लाग्छ यार।
गाडीले मार्छ
अलिअलि मात्नु खोज्छ, म स्कुटी किन किन्थेन त।
हो र। अब स्कुटर भयो भने धेरै सजिलो हुन्छ नि त कता कता जानु डुल्नुलाई।
साधन भएन नि त काठमाडौँमा त नि, पठाउले कति लिन्छ भन्ने कुरा हामीलाई थाहा छ।
एभ्री वान, म अहिले आइसकिसकेको छु नमोबुद्धमा। अब टक्क लगाएर म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि म अस्ति नैको पटक पनि म आएको थिएँ नि त काभ्रेमा, तर पनि त्यति बेला चाहिँ म चाहिँ नमोबुद्धसम्म चाहिँ आइपुग्न सकिनँ होइन। मलाई माफ गरिदिनु ल नमोबुद्ध भन्दै भन्छ अब। र अहिले चाहिँ म जाँदैछु अब यसरी यसो जिन्दगानीमा होइन। सो अब गएर यसो दर्शन सर्शन हानिदिने हो। अनि मेरो यसपालि मङ्सिरमा चाहिँ बिहे होस् है जसरी भए पनि भनेर भनिदिने हो, अनि चलिदिने हो भनेर के। सो मैले चाहिँ यसो फनी गरेको होइन, मेरो कपाल हल्लिँदैछ। अब म चाहिँ टक्क लाएर गएर एकछिन घुमेर अनि हामी चाहिँ फर्किने। दाई आउँदै हुनुहुन्छ, लिम्बू दाई, टक्क लाएर होइन। यस्तै छ गाइस हालखबर, के गर्नु। हेलो एभ्री वान, यहाँनिर पछाडि फरेनहरू देखेर चाहिँ मलाई एउटा कुरा भन्न मन लाग्यो होइन। फरेनहरू नेपालमा आएर नेपाली बोल्दैन त, इङ्ग्लिस नै बोल्छ त, त्यही पनि हुन्छ त। हाम्रोहरू चाहिँ के विदेश गएपछि इङ्ग्लिस नै बोल्नुपर्छ, नेपाली बोलेर हुँदैन?
सही हो सही हो, म पनि यो चाहिँ सही ताली।
रिस उठ्ने क्या।
अब हाम्रो नेपालीहरू चाहिँ जब विदेशमा पुग्छ कि उनीहरूलाई चाहिँ इङ्ग्लिस नै बोल्नुपर्ने रे, नेपाली बोल्ने हो नि होइन। अनि नेपालमा चाहिँ अब फरेनहरू आएर मजाले इङ्ग्लिस बोल्छ, नेपाली बोल्दैन त। आफ्नो के भन्छ, आफ्नो भाषा चाहिँ राम्रोसँगले बोल्ने होइन, नजानी नजानी इङ्ग्लिस बोलिबस्छ।
ताली पड्काउनु मन पर्यो मलाई।
रिस उठ्रो।
उमा बहिनी जस्तो राम्रो विचार चाहिँ कसैको हुनु पर्यो।
चुप लाग्नु।
गरेपछि त नि।
लु हामी आइपुग्यौँ। यता फरेनहरू पनि आइराख्नु भएको रहेछ होइन गाइस। अब यस्तै हो। अब हामी पनि यहाँ टक्क लगाएर आउँदैछौँ।
नमस्ते भन्नु त आउँछ होला नि हौ।
यस्तो छ, फरेनहरू यहाँ आइरहेछ। हाम्रोहरू चाहिँ फरेन भएर गयो भने आमामामा नेपाली भाषा नबोल्नु पाए हुन्छ, बिल्ला पो हुन्छ भन्दै सोच्छ त हौ भन।
नेपालीले नै बिल्ला गर्छ नि इङ्ग्लिस बोलेन भने। इङ्ग्लिस बोल्नेलाई मान्छेले हेर्ने दृष्टिकोण र प्योर नेपाली बोल्नेलाई हेर्ने दृष्टिकोणमा कति डिफ्रेन्स छ त होइन।
त्यो विषयमा
ऊ चाहिँ कस्तो ट्यालेन्ट रहेछ है, आम्मामामा भनिहालिदिन्छ इङ्ग्लिस बोल्नेलाई हो। अनि नेपाली बोल्नेलाई चाहिँ ए यो पाखे पाखे स्टाइल रहेछ, गाउँले स्टाइल रहेछ भन्छ नि त।
कम रिस उठ्छ मलाई। मैले यो विषयमा अस्ति नै एउटा भिडियो बनाएको थिएँ।
मेरो लडाइँ नै अबको भाषिक लडाइँ हो। नेपाली शुद्ध बोल्नेलाई म 1 करोड प्राइज राख्दैछु गाइजहरू, शुद्ध बोल्नु पऱ्यो होइन।
प्राइज दिने मान्छे चाहिँ उहाँ नै हो।
1 करोड प्राइजको व्यवस्था गर्दैछु। जसले नेपाली भाषालाई चाहिँ शुद्ध रूपमा प्रयोग गर्न सक्छ त्यसलाई चाहिँ 1 करोड प्राइज।
देख्नुभयो यहाँ
सक्यो।
कलरहरू नै दामी हुन्छ क्या है। के छ यो सुज? यहाँ भित्र जाँदा होला, भित्र जाँदा होला सुजहरू खोल्ने भने।
उताबाट घुम्ने हो नि त खास त, कस्तो उल्टो आइयो नि त।
किन उताबाट चाहिँ
यहाँदेखि त फर्किनै पऱ्यो कुरो हो।
उँभै छ अझै उँभो पनि?
अनि यहाँ माथि डाँडामा त फोटो खिच्ने।
ए अब म चाहिँ घुम्दैछु है अहिले पनि। उहाँ कहाँबाट आइपुग्नु भयो उडेर भनेर यस्तो राम्रो।
म पनि भ्लग हेरौँ न बहिनी।
ए यहाँ माथि टपमा लगेको रहेछ नमोबुद्ध घुमघाम। ड्रोन भए त यस्तो दामी देखिन्थ्यो होला। सो तपाईँहरू पनि नमोबुद्ध घुम्न आउनु होला होइन, एकदमै राम्रो रहेछ गाइज। होइन हो भनिदिनु न।
हो राम्रो छ, राम्रो छ गाइजहरू, सबैजना आइदिनु होला, भेला भइदिनु होला, नमोबुद्धलाई एकदम प्रमोट गरिदिनु होला। अनि यति पिसफुल ठाउँ, एकदम सुन्दर शान्त होइन, बुद्धको जुन मार्गदर्शन अनुसारकै एउटा सुन्दर ठाउँमा घुम्न आइदिनु होला। यो फेरि विश्व सम्पदा सूचीमा पनि परेको एउटा छुट्टै पहिचान बोकेको ठाउँ हो, आइदिनु होला।
बुझ्नुभयो होला नि गाइज। ल यो चाहिँ भ्यू है, यहाँबाट देखिने वरिपरि नै देखाइदिउँ न। टिकटक रोज्दै गर्नु है कुनमा गर्ने भनेर।
ज्याकेट
यस्तो छ। So nice place. Namo Buddha.
Wifi off गरिसिनु भएछ नि त। कल गर्छु नि भाइलाई। म चाहिँ अब कुनमा बनाउँछु भनेदेखिले
हेलो, अब चाहिँ हामी नमोबुद्धबाट लाग्यौँ है उतातिर।
अहिले चाहिँ चल्यो वाइफाई?
चलेको छैन। खाजा खाने बेला हो है यो चाहिँ, खाजा खाने बेला हो। अब चाहिँ हामी नमोबुद्धबाट गयौँ। नमोबुद्धको गेट यही हो। अब चाहिँ खाजा पनि खाइसक्यौँ। अब सरर काठमाडौँ पुगेपछि मात्रै भिडियो बनाउँछु होला। बाटोतिर राम्रो राम्रो सिन पाएँ भने गर्छु।
मलाई पनि देखाउनु,
को तलको गाउँ देखाउनु भनेको नजरका माथि। कस्तो दामी देखेको मेरो फोनबाट। वाउ, कस्तो दामी दृश्य यार।
मलाई पनि देखाउँदै लानु। अरे यो भ्लग चाहिँ मलाई पठाइदिनु पऱ्यो फेरि।
ए लौ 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 पठाइदिन्छु।
यो भ्लग मेरो लागि ल। अहिले चाहिँ उमा चामलिङ बहिनी र म चाहिँ सँगै छौँ गाइजहरू। अनि पार गरेर यो एकदम सुन्दर ठाउँमा म चाहिँ एकदम ड्राइभिङ गरिरहेको छु गाइजहरू। लड्न पनि सकिन्छ, तर जहाँसम्म उमा जस्तो सेलिब्रेटी मान्छेलाई म लडाउँदिनँ भन्ने चाहिँ मलाई लागेको छ।
आमामामा, अझ
त्यो चाहिँ
यतिको गफाडी चाहिँ हुनु पर्यो है लिम्बूहरू भए पनि। यता यता आँखा चाहिँ यता लगाऊँ है अहिले मलाई लडाउने भयो भगवान्।
आँखा चाहिँ म जे भए पनि बाटैमा छ गाइजहरू। अनि यो पारीको ठाउँ कस्तो एकदम है, कस्तो सुन्दर लाग्यो मलाई चाहिँ। त्यही भएर उमा बहिनीलाई मैले चाहिँ भ्लग बनाउन बहिनी भनेर म चाहिँ बहिनीलाई लगाइरहेको छु। त्यही भएर यो चाहिँ मेरै आफ्नै शुक्रराज लिम्बूबाट युट्युब च्यानलबाटै नै आउँछ।
भ्लग बनाउनु लगाइराख्नु भएको छ।
अब यहाँ चाहिँ पुरै हिलो रहेछ गाइजहरू, तर पनि के त्यो अघिको भिडियो चाहिँ मेरो भ्लग है, मेरो भ्लग
कस्तो दामी देखेको है। ठिकै छ, तपाईँले लाउनु
पनि अरूलाई इन्टरटेन गराउनु भयो भने त्यो नै हाम्रो लागि त्यो पनि धर्म हो नि त, होइन?
हो।
जस्तै उमा चामलिङले आफ्नो कुराहरू होइन हँसाइराखेको छ, अरूलाई इन्टरटेन दिइरहेको छ भने त्यो पनि त एउटा समाजसेवा होइन र मलाई लाग्छ। सबैको माया सपोर्ट पाएर
तपाईँको कुराले मर्नु
मैले कहाँसम्म चाहिँ पुऱ्याउनु पर्ने अरे?
पुऱ्याउनु न उता
कहाँ?
तपाईँको घर कतासम्म
मेरो त सल्लाह आइहाल्छ।
सल्लाह
त्यहाँदेखि उता चाहिँ पठाउमा जाने।
पठाउमा त नि, अब
ए
पठाउमा हुन्छ कि गाडीमा?
गोदावरी जान्थेँ म, जान्थेँ कि, तर पर पुऱ्याएर भिर्नु कम्ती गाह्रो पर्दैन।
अँ टाढो छ, ठिकै छ त। भन्छ मलाई तिमी नभई।
ओइ त्यो धुलीखेलमा त धुलीखेल त्यतिकै भनेको होइन रहेछ हौ। आम्मामामा के साह्रो धुलो हौ, राम राम। हेट तर भने।